निर्वाचनमा युवा दलहरुका लागि चुनौती। सरकारले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मङ्सिर 4 गते सम्पन्न गर्ने निर्णय गरिसकेको छ। दलहरूबीच गठबन्धनका गफ चलिरहेकै बेला निर्वाचनको मिति घोषणा नहुँदै विभिन्न क्षेत्रमा काम गरेका स्वतन्त्र युवाले उम्मेदवारी घोषणा गर्ने क्रम बढेको छ। स्थानीय निर्वाचनमा उल्लेख्य मत ल्याएका सुमन सायमी, पुरानो विवेकशील अभियानका पुकार बम र रन्जु दर्शना, शिक्षा क्षेत्रमा काम गरेका शिशिर खनालले काठमाडौँमा, विश्वकै उत्कृष्ट विश्वविद्यालयमा अध्ययन गरेका वातावरण क्षेत्रमा विज्ञता हासिल गरेका अर्निको पाण्डेले ललितपुरमा, प्रधानमन्त्रीलाई प्रश्न सोधेर चर्चामा आएका अक्सफोर्ड पढेका युवा इन्जिनियर सागर ढकालले डडेलधुराबाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। मुख्य राजनीतिक दलहरूले कुन क्षेत्रमा को उम्मेद्वार हुने भन्ने घोषणा नगरे पनि सबै क्षेत्रमा दलका उम्मेद्वार हुने पक्का नै छ। चुनावी सरगर्मी बढ्दै गर्दा प्रमुख दलका सम्भावित उम्मेद्वार जत्तिकै चर्चामा छन् विभिन्न क्षेत्रबाट उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वारहरू। त्यसैगरी दलीय विरासत नभएको राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी अभियानलाई तीव्रता दिएको छ, जसप्रति व्यापक आकर्षण पनि देखिएको छ। चुनावी चर्चा र तयारी भइरहँदा पूर्व प्रधानमन्त्रीलाई आगामी निर्वाचनदेखि विदा गर्नुपर्ने अभियानले पनि निकै चर्चा पाएको छ। चर्चा यो हदसम्म बढेको छ कि मुख्य राजनीतिक दलकै नेताहरू उनीहरूले केही गर्न नसक्ने, उमेरले मात्र क्षमता र इमान्दारीको मापन नगर्ने जस्ता रक्षात्मक अभिव्यक्ति दिन थालेका छन्। स्वतन्त्र र वैकल्पिक दलहरूको यो चर्चाका बीच अर्को बहसको विषय हो, कथम कदाचित ठूलो संख्यामा यी स्वतन्त्र युवा उम्मेद्वारले निर्वाचन जिते पनि उनीहरूले दलीय व्यवस्थामा कसरी काम गर्न सक्छन्। राजनीतिक दलहरूको लडाईँमा किङ मेकर भएर हाल गण्डकी प्रदेशमा मन्त्री बनेका राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई जस्तो दाउ लागे त हो, नभए त यी स्वतन्त्र उम्मेद्वारहरू कार्यकारी तहमा पुग्न सक्ने छैनन्। विकास निर्माणको काम गर्ने भनेको कार्यकारीले नै हो। सांसदहरूले त ऐन कानुन बनाउने हो, त्यो पनि पारित गराउन बहुमतकै आवश्यकता पर्छ। संसदमा सरकार बाहेकबाट दर्ता हुने विधेयक जति नै उत्कृष्ट भए पनि बहुमत पुगेन भने पास हुँदैन। यस्तो अवस्थामा सरकारले प्रस्तुत गरेका विधेयक स्वतन्त्रले जति नै विरोध गरे पनि बहुमतको बलमा पास भई छाड्ने अवस्था हुनेछ। स्थानीय तहमा प्रमुख भनेको कार्यकारी पनि भएकाले उसले विकास निर्माण गर्न सक्ने सम्भावना उच्च हुन्छ। तर प्रतिनिधि सभामा आउने दुई चारजना स्वतन्त्र सांसदले संसदमा बोल्ने बाहेक अरू धेरै केही गर्न सक्ने सम्भावना हुँदैन। गैरदलीय उम्मेद्वारले यस्तो चर्चा पाएको र सम्भावना भएका युवाले उम्मेदवारी घोषणा गरेको अहिलेको अवस्थामा यी सबै उम्मेद्वार कुनै एउटा नयाँ दलमा समाहित हुन सके भने 2079को चुनावको परिदृश्य नै फरक हुन सक्छ। प्रत्यक्ष सँगसँगै समानुपातिकबाट समेत निर्वाचित हुने भएकाले यस्तो उम्मेद्वारहरू एक ठाउँमा उभियो भने एक छुट्टै राजनीतिक शक्तिका रूपमा परिवर्तनको सम्भावना हुन सक्ला। राजनीतिक दलहरू जस्तै फुटेर होइन, सबै जुटेर मात्र परिवर्तन सम्भव छ भन्ने कुरा परिवर्तन चाहने युवाले बुझ्न जरुरी छ। होइन भने आफ्नो चर्चा होला, आफू जितिएला, तर परिवर्तन त्यति सम्भव हुने छैन। त्यसै गरी मुख्य राजनीतिक दलहरूले समेत स्वतन्त्र र युवाको पक्षमा बनेको माहौललाई नजरअन्दाज गर्नु घाटाको राजनीति हुनेछ। यो माहौललाई नजरअन्दाज गरेर विगतको निर्वाचनमा जस्तै उम्मेद्वार पठाउने हो भने त्यो दलहरुका लागि महँगो साबित हुनेछ। दलहरू पनि युवाको आकांक्षा अनुरूप चल्न सक्छन् भन्ने देखाउन दलमै सम्भावना बोकेका युवालाई पर्याप्त अवसर दिनु अनिवार्य भइसकेको छ। दलहरूप्रति जनतामा उब्जिएको चरम निराशा र वितृष्णाको उपज हो अहिलेको राजनीतिक माहौल। दलहरू पुरानै ढर्रा र ढाँचामा निर्वाचनमा होमिएछन् भने मङ्सिरमा दलहरूले अप्रत्याशित नतिजा भोग्ने पक्का जस्तै छ।